कन्सल्टेन्सी त धेरै छ नि त धरानमा।
एकदम हो।
अनि अब साथीहरूसँग नि बुझेँ, अनि कति ठाउँ त गएँ पनि, अनि पछि यहीँबाट एप्लाई गर्नुभयो भने तपाईँलाई बेटर हुन्छ।
बायोमेट्रिक गरेर 2 दिन पछाडि अब नानीको भिसा पनि आयो।
छिटो।
नमस्ते एभ्रिवान, म सुदीप कार्की अनि सुमेधा एजुकेसन नेटवर्कमा सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मोनिका तामाङ। उहाँको रिसेन्टली युकेको लागि भिजा पनि लागिसकेको छ। उहाँको माइजू र मामु पनि हामी सुमेधा एजुकेसन नेटवर्कमा आउनुभएको छ। हजुरहरू सबैजनालाई बधाई छ, congratulations for the visa.
Thank you.
Thank you.
Monika, तपाईँलाई specially congratulations for your visa.
Thank you.
तपाईँलाई अहिले कस्तो फिल भइरहेछ? You can share your story.
अहिले खुसी, राम्रो फिल भइरहेछ।
अनि आन्टीलाई
हजुर, मलाई पनि त्यस्तै लागिरहेछ। हजुर हजुर हजुर
नानीको भिजा आउँदा होइन ह्याप्पिनेस पनि हुन्छ, स्याडनेस पनि हुन्छ, तर हजुरको अहिलेको करेन्ट फिलिङ चाहिँ कस्तो छ दिदी?
हजुर हजुर। अहिले त खुसी लागिरहेछ। पहिला चाहिँ अब लाग्दैन कि भन्ने एउटा उयो थियो होइन, अब बिचमा ट्याक्कै लागिहाल्यो, अब त्यही भएर खुसी नै छौँ। हजुर,
नानीको कति याद आउने हो अब?
याद त अब आउँछ नि अब होइन, कहिले टाढो बसेको छैन, त्यही भएर याद चाहिँ आउँछ। आए पनि अब होइन, आफूले उयो चाहिँ गर्नु पऱ्यो।
अनि माइजूलाई?
म चाहिँ अब एकदम खुसी छु आफ्नो भान्जीको लागि। भान्जीको यो जुन उहाँले गर्नुपर्ने प्रगतिमा उहाँले एकदम जानेर सफलता पाउनु भएकोमा एकदम खुसी पनि छु। अब नानी हो, अब स्ट्रगल हुन्छ लाइफमा, गर्दै जाँदा नानीले अब जो चाहेको थियो उसको इच्छा पुरा भएको देख्दा
दुःखी पनि छु।
हो।
खुसी पनि हुन्छ। अब जिन्दगीमा खुसीको साथ थोरै दुःख पनि के छ भने अब टाढा जान्छ नानीले, अब आमा बाउसँग त्यो सुविधा त हुँदैन होइन, परदेशमा गएर दुःखै गर्नुपर्छ। तर पनि एकदम भिजा लागेकोमा र नानीले पाएको सफलतामा एकदम खुसी छु। हजुर,
ओके, ठिक छ। अनि मोनिका, हजुरले चाहिँ बाहिर एप्लाई गर्नुभन्दा अगाडि सो सुमेधाबाट चाहिँ अप्लाई गर्छु होइन, सुमेधालाई चाहिँ म ट्रस्ट गर्न सक्छु भनेर त्यो मनमा चाहिँ कसरी आयो, कसरी डिसिजन कसरी लिनुभयो?
अब सुरुमै त्यो कतै एप्लाई गर्ने भन्दा चाहिँ अब कन्सल्टेन्सी त धेरै छ नि त धरानमा।
एकदम हो।
अनि अब साथीहरूसँग नि बुझेँ, अनि कति ठाउँ त गएँ पनि, अनि यसो बुझ्दा बुझ्दा चाहिँ यहाँ चाहिँ लास्टमा आएको थिएँ आउनु चाहिँ। अनि अब सरको कुराहरू सुन्दा अनि यता दिदीहरूको तपाईँहरूको कुरा सुन्दा चाहिँ राम्रो लाग्यो। अनि योभन्दा अगाडि चाहिँ मेरो साथीले पनि यहीँबाट गरेको थियो, त्योबाट चाहिँ अलिक झन् अब भनौँ न
सहज भयो।
ए, सजिलो भयो।
सजिलो, अब यहीँबाट गरौँ न त एकचोटि भन्ने भयो। अनि त्यहाँदेखि हजुर यहीँबाट गरेँ।
ए, सो तपाईँ अरू डिफ्रेन्ट ठाउँबाट आउनुभयो अनि कम्पेयर गर्दाखेरि चाहिँ ओके सुमेधालाई चाहिँ म ट्रस्ट गर्न सक्छु, सुमेधा अलिकति राम्रो रहेछ भन्ने फिल भयो होइन त?
हजुर, अनि हजुरहरूको त्यो रिभ्यूहरू पनि हुन्छ नि त।
त्यसपछि तपाईँले रिभ्यूहरू पनि हेर्नुभयो।
हजुर।
ए ओके ओके। सो तपाईँले जुन त्यो यहाँबाट प्रोसेसिङहरू स्टार्ट गर्नुभयो होइन, डकुमेन्टेसनहरू सबै भयो, भिजा प्रोसेसिङ भयो होइन, सो त्यो प्रोसेस चाहिँ तपाईँलाई कतिको गाह्रो लाग्यो अनि यहाँबाट कन्सर्न म्यामले कतिको हेल्प गर्नुभयो?
अब अरूहरूले अरूहरूको सुन्दा चाहिँ अब पेपरहरू बनाउनु यताउता कुद्नुपर्छ भन्दा चाहिँ अलिक गाह्रो नै सुनिन्थ्यो। तर यहाँ चाहिँ अब त्यस्तो साह्रो कुद्नु चाहिँ परेन है, मलाई चाहिँ पर्सनल चाहिँ त्यस्तो लाग्यो। अब यहीँबाट सबै कामहरू गरिदिनु भयो। अनि अब अनलाइन पनि कुरा भइरहेको थियो। अनि एनी टाइम अब केही प्रब्लम थियो भने पनि अब कलहरू उठाइदिनुहुन्थ्यो, राम्ररी नै भनिदिनुहुन्थ्यो। अनि त्यही अब सजिलै भयो, राम्रै भयो।
ओके, हस्। I think यो प्रोसेसिङमा होइन मलाई चाहिँ पर्सनली के लाग्छ भन्दाखेरि आफ्नो प्यारेन्ट्सको पनि एकदमै ठुलो भूमिका हुन्छ क्या। किन भन्दाखेरि फाइनेन्सियल सपोर्ट त डेफिनेटली हुन्छ होइन, अब ट्युसन फिस, इन्सुरेन्स, त्यसमा कस्ट लाग्ने त होइन मम ड्याडले हेरि नै रहनु भएको हुन्छ, तर साथसाथै इमोसनल सपोर्ट चाहिँ मलाई लाग्छ एकदमै धेरै चाहिँदो रहेछ क्या आफ्नो नानीलाई।
हजुर
तपाईँले एज अ प्यारेन्ट होइन, एज अ मदर उहाँलाई कसरी एउटा स्ट्रेन्थ दिनुभयो, कसरी आत्मविश्वास मनोबल बढाइदिनु भयो त?
हजुर। अब हुनु त पहिल्यैदेखि होइन, म यता चाहिँ पढ्दिनँ, यहाँ 12 पास गरिसकेपछि म बाहिर जान्छु भन्ने भइरहेको थियो।
हजुर हजुर
अनि बिचमा हाम्रो ग्याप पनि भयो। ग्याप हुँदाखेरि अनि अब अहिले चाहिँ अब प्रोसेस चालु भन्दाखेरि अब चाले पनि भए पनि त्यही भएर अलिक खुसी पनि छौँ होइन।
हजुर,
घरमा त्यही हो, प्रब्लम सबैको हुन्छ नै।
सबैको हुन्छ।
हजुर, प्रब्लम हुँदा हुँदै तर सल्भ भयो, अब राम्रो भयो, खुसी लाग्छ।
अहिले धेरैजनाको होइन नानीहरू चाहिँ बाहिर एप्लाई गर्छु होइन, युके, अस्ट्रेलिया, क्यानाडा होइन कि त युरोपियन कन्ट्रिजहरूतिर जान्छु भन्नुहुन्छ क्या।
हजुर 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 हजुर।
उहाँहरूलाई चाहिँ तपाईँ के सल्लाह दिनुहुन्छ, के सजेस्ट गर्नुहुन्छ?
उहाँहरूलाई पनि अब यदि घर सरसल्लाह गरेर राम्रोसँग अब उयो गरेर कन्भर्सेसन गरेर अब राम्रोसँग सरसल्लाह गरेर चाहिँ अब तपाईँहरूको नानीहरूलाई पनि होइन बाहिरको लागि एप्लाई गर्दा यो सुमेधामा राम्रै लाग्छ, राम्रै लागेको छ मलाई चाहिँ होइन। अहिले चाहिँ बायोमेट्रिक गरेर 2 दिन पछाडि अब नानीको भिसा पनि
हजुर हजुर। भिसा होइन, अब
छिटो भयो।
आयो थियो
आयो, त्यति छिटो आयो।
बायोमेट्रिक गरेको 2 दिन मात्रमा
त्यसमा चाहिँ छिटो
अन्त
होइन,
भयो। हजुर हजुर,
त्यो भएर मलाई सुमेधा चाहिँ अलि
एकदम त्यो चाहिँ एकदम राम्रो।
पहिला सिफ्ट सरेको कारण नेक्स्ट टाइम चाहिँ एकदम छिटो बायोमेट्रिक गरेको 2 दिनभित्रमा हाम्रो भिजा लाग्दा चाहिँ एकदम खुसी त्यसमा
राम्रै लाग्यो अरूमा भन्दा चाहिँ। अन्त।
ठिक छ।
चाहिँ। हजुर
अनि मोनिका, तिमी के सजेसन दिन चाहन्छौ जो पनि बाहिर जाने सोच्नु भएको छ?
अब कोही अब बाहिर जानु प्लानिङ छ भने हजुरहरूको पनि अब सुरुमा चाहिँ कन्सल्ट गर्नु घरमा राम्ररी, अनि त्यहाँदेखि कन्सल्टेन्सी पनि हेर्नु। अब हामीले भन्दैमै चाहिँ तपाईँहरूले मान्नुहुने पनि होइन होला, अब आएर आफै आएर बुझ्दा पनि हुन्छ, सरहरूसँग भेट्नु, काउन्सिलिङहरू लिनु, यहाँ दिदी दाईहरू हुनुहुन्छ, एकदमै राम्रो एडभाइस गर्नुहुन्छ। अनि आइएल्स गर्दाखेरि यहाँ क्लास पनि हुन्छ, त्यो चाहिँ अब तपाईँहरूले जोइन गर्दा हुन्छ, अनि पछि यहीँबाट एप्लाई गर्नुभयो भने तपाईँलाई बेटर हुन्छ। त्यति नै भन्न चाहन्छु।
So thank you so much हजुर सम्पूर्णलाई होइन, हजुरको टाइम दिनुभएकोमा, अनि बधाई छ फेरि पनि भिजा लागेकोमा।
Thank you.
Thank you so much.
हजुर हजुर हजुर, हस्, धन्यवाद।
Thank you.
हस्, thank you.